नमस्कार। ढुङ्गामा लेखिएको अक्षर पनि कमजोर नै हुन्छ जबसम्म कर्ममा बदलिँदैन। म्युजिक रेकर्डिस्ट एसोसिएसन नेपालको आयोजनामा यही भाद्र 24 गते 2074 सालमा अन्जु पन्त सुमधुर सन्ध्या हुन लागिरहेको छ। अन्जु पन्त सुमधुर सन्ध्या सामान्य सन्ध्याको रूपमा मात्र रहने छैन, एउटा ऐतिहासिक कार्यक्रमको रूपमा रहनेछ। यस कारणले पनि यो ज्यादै ऐतिहासिक रहनेछ कि यसबाट प्राप्त नाफाको 50% अन्जु पन्त फाउन्डेसन मार्फत असहाय बेसहारा बालबालिकाको शिक्षा दीक्षाको लागि प्रयोगमा आउनेछ भने 50% रकम म्युजिक रेकर्डिस्ट एसोसिएसनको कोषमा जम्मा हुनेछ।
यसपालिदेखि चाहिँ अन्जु पन्त फाउन्डेसन दर्ता भयो र फाउन्डेसन मार्फत यहाँहरूलाई विदितै भइहाल्यो। फाउन्डेसन मार्फत हाम्रो बालबालिकाहरूको लागि शिक्षाको कामहरू हुन्छ विशेष है। शिक्षा नभइकन साँच्चीकै यो संसार यति गाह्रो छ कि सिधै खाल्टोमा हालिदिन्छ बिचरा। त्यो भएको कारणले शिक्षा चाहिँ अनिवार्य चाहिन्छ भन्ने सोचमा भएको हुनाले शिक्षाको लागि चाहिँ विशेष जोड दिइएको छ र त्यसको 50% यो कार्यक्रम मार्फत उठ्ने पेमेन्ट 50% अन्जु पन्त फाउन्डेसनद्वारा नानीहरूको लागि जान्छ भने 50% हाम्रो दाजुभाइहरू रेकर्डिस्ट एसोसिएसनमा जान्छ। गुरुजनलाई सम्झिन चाहन्छु यतिखेर र पहिलो कुरा त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जसले कि यो ठाउँमा पुऱ्याउनु भएको छ। यो गला उहाँले दिनुभएको गिफ्ट अनि यहाँहरूले अत्यन्तै मन पराइदिनु भयो, त्यसको लागि धन्यवादी छु। क्षमा प्रार्थी छु है। पहिला चाहिँ जतिले मलाई कति वर्ष अगाडिदेखि नै मलाई अफर गर्नुभएको थियो कि एकल साँझ गरौँ, यति पैसा लिनुहोस्, यस्तो कति कुराहरू चाहिँ मलाई अफर आएको थियो। तर एक त कामले पनि मलाई एकदमै धेरै समय नमिल्ने भयो अनि अर्को कुरा चाहिँ मेरो जीवनमा आजसम्म एकल एल्बम र एकल सो कहिले पनि भएको छैन। अनि त्यो कामले गर्दाखेरि, त्यो चपेटाले गर्दाखेरि कहिले मैले सोच्ने मौका पनि पाइनँ। अनि त्यस कारणले यो समयमा चाहिँ आउँदाखेरि चाहिँ नि रेकर्डिस्ट एसोसिएसन्सले चाहिँ मलाई, उहाँहरू चाहिँ सबैजनाले मलाई चाहिँ एउटा अफर गर्नुभएको कुरा चाहिँ मेरो हृदयमा छोयो त्यो कुराले। र म धन्यवादी छु कि रेकर्डिस्ट जति पनि हुनुहुन्छ यहाँहरूको हात, त्यो आशीर्वाद होइन, त्यो साथले गर्दाखेरि हाम्रो गीत अत्यन्तै माथि उठ्छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई म एकदमै धन्यवादी छु उहाँहरूप्रति। मेरो आदरणीय दाई सुरेश दा र उहाँले पनि मलाई एकदमै इन्करेज गर्नुभयो यो कुरामा जानुपर्छ भन्ने कुराहरू र धेरै अरू साथीभाइहरू उहाँहरूले सबैजनाले भन्नुभयो र त्यो अनुरूपले मेरो हृदयमा पनि एकदमै खुसी साथ चाहिँ नि हुन्छ भन्ने कुराहरू आएपछि अनि यो चाहिँ एकदमै पवित्र कामको लागि सुरुवात गरेका छौँ यो काम चाहिँ हामीले।
आजकी हिरोइन, आज जो केन्द्रबिन्दु, अघिपछि कोकिलकण्ठी गायिका, आजकी नायिका, एकदमै लोकप्रिय एवं सुमधुर स्वरकी धनी, हामीलाई हाम्रो गौरव भनौँ, नेपालको गौरव अन्जु पन्तजी। सङ्गीत रेकर्डिस्ट एसोसिएसनमा बसेका कार्य समितिका साथीहरू जसले चाहिँ आफ्नो धेरै लामो समय दीप तुलाधर जस्तो चाहिँ एउटा सङ्गीतको रेकर्डिङको चाहिँ नि एकदम इतिहास चाहिँ प्रदीप दाई जस्तोदेखि लिएर त्यहाँ चाहिँ एउटा नाम आफ्नो अमूल्य जीवनको चाहिँ धेरै भाग व्यतीत गरिसक्नु भएको छ सङ्गीतमा लागेर। उहाँहरूको एसोसिएसन जो चाहिँ एउटा सङ्गीतको एकदमै महत्त्वपूर्ण पाटो पनि हुनुहुन्छ रेकर्डिस्ट। अघि उहाँलाई चाहिँ एउटा जे जस्तो एउटा सम्मानले हाम्रो लक्ष्मण श्रेष्ठजीले भन्नुभयो, त्यत्तिकै सम्मान योग्य एउटा संस्थाले एउटा च्यारिटी कार्यक्रम गर्नु पर्यो भने के उद्देश्य राख्नु पर्ला, के उद्देश्यको लागि गरेको छ र त्यो कार्यक्रमलाई कस्तो खालको बनाउनु पर्ला भन्ने चाहिँ जुन एउटा परिकल्पना छ त्यसमा अन्जु पन्तलाई छानिएको छ। र अन्जु पन्त एउटा स्वयंमा नेपाली सङ्गीतको एउटा यस्तो ब्रान्ड नेम हो जसमा चाहिँ स्तरीयता र माग दुईवटै कुराको सम्मिश्रित एउटा चाहिँ स्टारको रूपमा हामीले उहाँलाई लिन सक्छौँ। कतिपय चाहिँ कस्तो हुन्छ भनेदेखि बजारमा डिमान्डेड हुन्छन् तर डिजर्भड हुँदैनन्। मान्छेहरूले सबैले खोजिराखेका स्टारहरू धेरै हुन्छन् तर डिजर्भ हो साँच्चीकै त्यसको हकदार छ कि छैन भन्ने हुँदैन। अर्को चाहिँ के हुन्छ भनेदेखि डिजर्भ चाहिँ हुन्छन्, फेरि कतिपय ठाउँमा चाहिँ डिमान्डिङ पनि हुँदैन। त उहाँ चाहिँ के भने डिमान्डेड पनि हो र डिजर्भिङ पनि हो। त्यसकारण अन्जु पन्तलाई यो चाहिँ यो कुरालाई चाहिँ अलिकति बढी माइलेज उनले पाउनुपर्छ भन्ने मलाई लाग्छ। कर्पोरेट बिजनेस हाउसहरूले चाहिँ जसरी विदेशी कलाकारहरूलाई चाहिँ यहाँ प्रमोट गर्छन् लिएर आएर, र केही व्यापारीहरूले जसरी विदेशीहरूलाई लिएर आएर चाहिँ प्रवर्धन गर्छन् र कतिपय अवस्थामा चाहिँ हाम्रो नेपाली कलाकारहरूले अलिकति त्यसको चाहिँ दोस्रो दर्जाको स्तरमा उभिएर चाहिँ उहाँहरूको पछि पछि एउटा पूरक प्रस्तोताको रूपमा प्रस्तुति दिनुपर्ने जुन अवस्था छ, त्यो अवस्थाबाट पर हटेर यो अन्जु पन्त नाइटलाई चाहिँ साँच्चै एउटा नेपाली सङ्गीतकर्मीको बिग इभेन्टको रूपमा यहाँहरूले स्थापित गरिदिनु हुनेछ भन्ने चाहिँ आयोजकको तर्फबाट म एकदम आशा एवं विश्वासका साथ यहाँहरूलाई अनुरोध पनि गर्छु।
सङ्गीतकार सङ्घ र नेपाली पत्रकार सङ्गीत पत्रकार महासङ्घबाट एउटा चाहिँ सामूहिक रूपमा सङ्गीतकर्मी कल्याण कोष भन्ने एउटा चाहिँ त्यसको चाहिँ हामी जमर्को गरेर अगाडि बढिरहेका छौँ। यसले चाहिँ सम्पूर्ण कला, सङ्गीत कला क्षेत्र, सङ्गीत भन्नाले हामी गीत गाउने र बजाउने र उस मात्रै होइन कि सङ्गीत भन्नाले हामी तिनै विधा, नाट्य, साहित्य समेत हामी सँगालेर गइरहेका छौँ। यसमा उहाँहरूको सबै हक हित र दुःख पर्दाखेरिको कुनै पनि किसिमको चिजलाई हामीले चाहिँ अवश्य नै यसलाई चाहिँ अँगाल्नेछौँ।
सुमधुर आवाजकी धनी व्यक्तित्व अन्जु पन्त यसै सिलसिलामा अमेरिका जाँदैछ। अमेरिकाका दर्जनौं स्थानमा हुने कार्यक्रमबाट आएका रकमहरू पनि अन्जु पन्त फाउन्डेसनमा जम्मा हुनेछन्। यस अन्जु पन्त फाउन्डेसनले एउटा पवित्र उद्देश्य के राखेको छ भने कुनै पनि राष्ट्र विकासको चरम शिखरमा पुग्नुपर्छ भने त्यो देशको प्रत्येक नागरिकहरू शिक्षित हुनुपर्दछ। यसकारण यस फाउन्डेसनले सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षाको क्षेत्रमा काम गर्दै जाने पनि अन्जु पन्त फाउन्डेसनका संस्थापक अध्यक्ष अन्जु पन्तले बताउनु भएको छ।
TheYachannel.com.